सही काम गर्नुहोस्, हामी जे बालन भन्छौँ। गलत काम गरिसकेपछि त त्यो मुख अगाडि राखेर मुर्दाबाद बालेन पनि भन्नुपर्ने अवस्था आउँछ। काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ नि यस्तो साइबर चाहिँ नि सेना तयार पारेको छ, आइसकेपछि चाहिँ नि सब गाली गर है केटाहरू भनेर बनाएको जस्तो पनि कता कता लाग्छ के। काठमाडौँको संस्कृति र काठमाडौँको मूल मर्म बुझ्ने उहाँले किताब मात्र पढ्नु भएको छ, यथार्थ त्यो तपाईँलाई स्थानमै गएर चाहिँ नि काठमाडौँको मर्म चाहिँ उहाँले बुझ्नु भएको छैन। कुनै पनि कार्य गर्नको लागि हामीसँग समन्वय गरेर मात्र गर्नुहोला। यदि त्यो गरेन भने चाहिँ नि हामी कानुन बमोजिम कारवाही पनि गर्छौँ। 24लाई मात्र समाति भने 22सँग लड्छ भनेर यो भाइफुटे गमार लुटे प्रविधि उहाँले अपनाउनु भयो। आज बिहान जब सडकमा पिच गर्न आयो, त्यसपछि उहाँको फेसबुकमा एउटा मजाको कुरा आयो। त्यो कुराको के भने गिरिबन्धु टी स्टेटलाई 10,000 करोडको पैसा पचाउनको लागि न्यु रोडका जनताहरूलाई उठाएर उक्त कुरा चाहिँ नि बन्द गर्नुपर्छ। उहाँमा एउटा अहमता आयो कि म मेयर हुँ काठमाडौँ महानगरपालिका जुन राजधानीमा छ सङ्घीयमा भनेर उहाँले अहिले जनप्रतिनिधिलाई पनि टाइम दिनुहुन्न र कुनै समस्या लिएर गइसकेपछि पनि मेरो फुर्सद छैन भनेर नभेट्नु एउटा रहस्यमय पनि छ। बालेन शाहलाई के भन्छ भने तपाईँको राम्रो कामलाई हामीले सधैँ समर्थन गरेका छौँ र गर्छौँ पनि, तर नेपालको कानुनलाई मिचेर गरेको काम चाहिँ हामीलाई असह्य हुन्छ। एकचोटि गर्नुहोस् बालेन, मेयर सर, मेयर दाई, मेयर भाइ अथवा मेयर साहब, एकचोटि प्लिज सार्वजनिक सुनवाई गर्नुहोस्। 32 वडा राखेर गाली नै गर्नु छ भने सबभन्दा पुरा भिडियो हेर्नुहोस् र ऐन कानुन नियम स्थानीयको विचार स्थानीय प्रतिनिधिको विचारमा बोलेको छ यो मान्छेले भनेर सहीलाई सही गलतलाई गलत छुट्याउन सक्ने चाहिँ सम्पूर्ण भ्युवरहरूलाई पनि म यही च्यानलबाट हार्दिक अनुरोध गर्दछु। मेरो नाम सर्जु राउत हो र म काठमाडौँ महानगरपालिका 22 नम्बर वडाको स्थानीय बासिन्दा रैथाने।
यो वास्तविक यो घटना चाहिँ कसरी सुरु भयो, यो घटनाक्रमको बारेमा के भनिदिनुहोस्।
यो घटनाक्रम कस्तो भयो भने बालेन काठमाडौँ नगरपालिका महानगरपालिकाबाट पेटी ठुलो बनाई सडक सानो बनाउने जुन एउटा योजना हामीलाई 4-5 महिना अगाडि नै उसले प्रस्ताव गरिकन सरसल्लाहको लागि हामीलाई पठाएको थियौँ। त्यो बेला नै हामीले 11 मिटरको जुन सडक छ त्यसमै त जाम भइरहेको छ भने 7 मिटरको त्यसलाई बनाउने भन्ने कुरा जुन आएको थियो त्यसमा हामीले हुँदैन भनेर हामीले असहमति पत्र पठाएको थियौँ। र त्यसपछि उहाँले कसैलाई पनि नसोधिकन अथवा कतैसँग पनि समन्वय नगरिकन 81 रातारात चाहिँ नि 24बाट वडा नम्बर 24बाट चाहिँ नि सुरुवात गर्यो। र सबभन्दा पहिला भन्दाखेरि यो ठेक्का 3 करोड 19 लाख समथिङको थियो। त्यसमा 24, 23 र 22, 24को दुईवटा पेटी जो विशाल बजार अगाडि बाटोको, 23को दमकलदेखिको सुरु भएर चाहिँ नि 23को लास्टमा हाम्रो चाहिँ जोर गणेश जाने बाटोसम्म र 22को चाहिँ नि शालिगदेखिको काठमाडौँ महानगरपालिकाको पुरानो भवन र त्यसपछि शालिगदेखिको न्यु रोड गेटसम्मको दायाँ बायाँको र अनि ताम्राकार हाउस जुन हाम्रो मोबाइल हब भएको छ त्यो मोबाइल हबमा पनि दायाँ बायाँ गरी हाम्रो 5 पेटी, 5वटा पेटी र 23को एउटा र 24को दुईवटा पेटीलाई चाहिँ नि जुन 11 मिटर 12 मिटरको लागि चाहिँ नि 4 मिटरको हिसाबले गर्दा 7 मिटर, 7 मिटरको चाहिँ नि औसतमा ल्याएर पेटी बढाउने भनेर रातारात खन्ने काम गऱ्यौँ। त्यसमा हामीले विरोध गऱ्यौँ, स्थानीयहरूले विरोध गऱ्यौँ र स्थानीयले विरोध गरिसकेपछि अब जुनै चिजमा पनि सकारात्मक र नकारात्मक त भइहाल्छ, नकारात्मक पनि आयो सकारात्मक पनि आयो, तर हामीले अडिग भएर, किनकि काठमाडौँ महानगरपालिकाको जुन अहिले उसले बाटो सानो गराउन खोजेको छ त्यो भनेको एउटा ऐतिहासिक सडक हो। मल्लकालीनदेखि नै सहरबाट बाहिर निस्किनेको एउटा मूल सडक हो। 24 वडा भयो, 23 वडा भयो, 25 वडा भयो, त्यसपछि 19-20 वडा भयो। यो सबै वडाको चाहिँ नि एउटा मेल निकासा। अब त्यो बेलामा चाहिँ कुनै सहर थिएन बाहिर भन्दाखेरि पनि त्यो बेलामा कस्तो थियो भने मध्य सहरमा बस्ने जुन अहिले मैले भनेको वडाको सहर बस्नेहरूको खेतीपातीहरू भनेको बानेश्वर, सिंहदरबार अनि भृकुटी मण्डप होइन, गङ्गबु, यो एरियामा खेतीपाती हुँदा खेतीपातीहरू गर्न पनि सजिलो होस् भनेर त्यो एउटा मूल बाटो निकालेको। र 2092 सालमा जुद्ध शमशेरले जब चाहिँ नि गाडी भित्राउने कुरा भयो, त्यो गाडी कुटुम्बलाई गाडी कहाँ गुडाउनु त भनिसकेपछि हामीलाई दरबार, राणा दरबारहरू आवत जावत गर्न मिल्छ, हनुमान ढोका पनि आवत जावत गर्न मिल्छ भनेर 2092 सालमा जुद्ध संसदको पहलबाट बनेको नेपालको सायद मैले भनौँ भने पहिलो एउटा चाहिँ स्ट्यान्डर्ड लेभल चाहिँ बनाएको सडकमा गनिन्छ त्यो। त्यो सडकमै उसको आफ्नो क्षेत्र अधिकारमै नभएको चिज, किनकि हामीले जब यो आन्दोलन गर्न दिन्नौँ भनिसकेपछि विभिन्न कुराहरू आइसकेपछि हामीले सडक ऐन 2031 हामीले पढ्यौँ। त्यो पढेको अनुसार चाहिँ कस्तो रहेछ भने त्यो ऐन अनुसारले 8 मिटरभन्दा मुनि स्थानीय बासिन्दा स्थानीयले हेर्न पाउने महानगरपालिका स्थानीय सरकारले, र 8 मिटरभन्दा माथि छ भने चाहिँ त्यो सङ्घीय सरकारको सडक विभागको अन्तर्गतमा पर्ने रहेछ। भनेपछि यो त 8 मिटरभन्दा अगाडि माथिको र यो बाटोमा उसले उहाँले कानुनभन्दा माथि गएर काठमाडौँ नगरपालिकाले, काठमाडौँ नगर महापालिका भन्नुपर्ने छ, ले चाहिँ नि आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर र कानुनभन्दा माथि गएर चाहिँ त्यो सडक खनेको देखिएपछि हामीले यसमा घनघोर विरोध गऱ्यौँ। विरोध गरिसकेपछि आज अब यो कुरालाई रोकेर अनि रातारात गरेको कामलाई सडक विभागले मभन्दा माथि गएर 3-4वटा पत्र पठाएर पनि उहाँले काठमाडौँ महानगरपालिकाले चाहिँ कुनै पनि प्रत्युत्तर नदिएको हुनाले यथास्थानै बनाउनुपर्छ भनेर आज सडक विभागको चाहिने कर्मचारीहरू आएर त्यसलाई यथास्थानमा बनाइदिएको।
जस्तै 24 वडा अथवा अरू सबैले पनि फुटपाथ चाहिन्छ भन्नुभयो, जनताले चाहिन्छ भन्नुभयो, मेयर बालेन चाहिन्छ भन्नुभयो, तर 22 र अन्यलाई चाहिँ किन चाहिन्न, यो चाहिँ प्रश्न गर्नु।
22 र 24 र 23 को 3 ठाउँलाई वडालाई छुने होइन। अब 24ले मलाई चाहिन्छ भने कति भनेको थियो उसले, 1 फिट जति बढाइदिनुहोस् अथवा 1.5 फिट बढाइदिनु भनेको थियो। तर उहाँहरूले 1 मिटर जति नै खन्नु भएको छ, 5 फिट भनिसकेपछि उहाँले पेनले नै दबाब गर्नु गयो। हो ठिक छ, 24को कुरा उहाँले सुन्नुहुन्छ भने हाम्रो 24को दाजुभाइहरूलाई, र उहाँले के नीति अपनाउनु भयो भने यो नीतिलाई चाहिँ नि अलिकति मैले यो 22 24लाई मात्र समातेँ भने 22सँग लड्दछ भनेर यो भाइफुटे गँवार लुटे प्रविधि उहाँले अपनाउनु भयो। र त्यसमा आज चाहिँ नि जुन त्यो स्थिति आउने भन्दा पनि 24 नम्बर वडाका हाम्रा स्थानीय र स्थानीयको चाहिँ नि स्थानीयका जनप्रतिनिधिलाई हामीले चाहिँ नि बकाइसाथ नक्सा देखाएर यो स्थिति छ है भनिसकेपछि उहाँहरूले साथ पनि दिनुभयो र उहाँ खुसी भएर जानु पनि भयो। यसमा अब कुनै विवाद छैन, यो लडाउन एउटा कोसिस मात्र गरेको हो। र अर्को कुरा भन्न पर्दा म सरलाई के भन्छु भने यो टेन्डरमा खालि 24 वटा मात्र होइन, मैले अघि भनिहालेँ 24 वटा चाहिँ नि बाट सुरुवात गरेर उहाँले चाहिँ नि यो न्यु रोडलाई नै सानो बनाउने एउटा ल्याएर त्यहाँको व्यापारी हबलाई नै असर पर्ने गरिकन चाहिँ नि उहाँहरूले चाहिँ नि यो नीति ल्याएको छ। त्यो नीतिलाई चाहिँ हामीले विरोध गरेर आज सडक विभागको साथबाट त्यसमा पुनः पिच गरेर यथास्थानमा ल्याउँला। अब हामी बस्छौँ, 24को समस्या के हो, 22को समस्या के हो, 23को समस्या के हो भनेर स्थानीय तवरबाट हामी साथीभाइहरू हाम्रो जनप्रतिनिधि बसेर हामी चाहिँ अब त्यसलाई कसरी चाहिँ नि त्यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ नि त्यहाँ हिँड्ने मान्छेहरूलाई कसरी सहज हुन्छ भन्ने त्यसमा अब हामी दीर्घकालीनै योजनामा जान्छौँ।
अब बालेन शाह उहाँ मेयरज्यूले केही न केही त फेरि कदम चाल्नुहुन्छ होला, त्यसपछि
कदम त चालिहाल्नु भयो नि। आज बिहान जब सडकमा पिच गर्न आयो त्यसपछि उहाँको फेसबुकमा एउटा मजाको कुरा आयो। त्यो कुराको के भने गिरिबन्धु टी स्टेटलाई 10,000 करोडको पैसा पचाउनको लागि न्यु रोडका जनताहरूलाई उठाएर उक्त कुरा चाहिँ नि बन्द गर्नुपर्छ। मैले बनाउन लगाएको ठुलो पेटीलाई सानो पेटीलाई पुनः सडकमै चाहिँ नि परिवर्तन गरिदिनु भएको हुनाले ओलीजीलाई धन्यवाद दिनुभएको छ। उहाँको त त्यो नीति नै हो नि। त्यो नीतिमा चाहिँ हामी चाहिँ बालेन शाहलाई के भन्छौँ भने तपाईँको राम्रो कामलाई हामीले सधैँ समर्थन गरेका छौँ र गर्छौँ पनि, तर नेपालको कानुनलाई मिचेर गरेको काम चाहिँ हामीलाई असह्य हुन्छ र जुन कामले प्रत्यक्ष तरिकाले जनतालाई दुःख हुने काम यदि तपाईँले गर्नु छ भने सार्वजनिक सुनवाई गर्नुहोस्। स्थानीय जनप्रतिनिधि, स्थानीय जुन ठाउँमा काम गर्नुभएको छ त्यहाँको स्थानीय जनताहरूलाई बोलाएर एउटा कार्यक्रम राखेर मात्र गर्दैन हुनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
मेयर भनेको जनप्रतिनिधि हो, जनताले त छोडिदिनुहोस्, वडा अध्यक्षले पनि भेट्न पाउँदैन अरे उहाँलाई, के भन्नुहुन्छ?
यही त हामीलाई पनि अचम्म लागिरहेको छ। जब उहाँ चुनावमा घर घरमा आएर ढोकामा झन्डा एउटा यस्तो माथि राखेर सबैलाई चाहिँ नि पुरै चाहिँ नि गरिबको के चमेली भन्दै गीत गाउँदै चाहिँ नि हिँड्नुभयो, दुईजना चाहिँ सबैको मन जितेर जानुभयो र उहाँको 1-2 महिना भित्र चाहिँ उहाँ चाहिँ आफै पनि चाहिँ तपाईँलाई कहिले आरबी कम्प्लेक्स, कहिले कहाँ कहिले चाहिँ हाम्रो चाहिँ नि काठमाडौँ मलमा उहाँ आफै उपस्थित बन्नुभयो, बानेश्वरमा चाहिँ नि कुन चाहिँ ठाउँमा आफै उपस्थित हुनुभयो। त्यसपछि उहाँमा एउटा अहमता आयो कि म मेयर हुँ काठमाडौँ महानगरपालिका जुन राजधानीमा छ सङ्घीयमा भनेर उहाँले अहिले जनप्रतिनिधिलाई पनि टाइम दिनुहुन्न र कुनै समस्या लिएर गइसकेपछि पनि मेरो फुर्सद छैन भनेर नभेट्नु एउटा रहस्यमय पनि छ। र उहाँले आफूले गरेको गल्तीमा चाहिँ नि यो जनप्रतिनिधि जनताले उहाँलाई पेल्छ कि भनेर डर पनि हो कि भन्ने पनि लाग्छ। यो चाहिँ नि बालेन, हाम्रो बालेन मेयरज्यूलाई भन्न चाहन्छु कि जनप्रतिनिधिलाई भेट्नु र खालि खालि यो साइबर यो मिडिया सामाजिक सञ्जालमा मात्र वाह र तपाईँले पनि त्यसमै चाहिँ नि स्ट्याटसहरू राखेर चाहिँ नि लोकप्रियता नकमाउनुहोस्। जनताहरूसँग प्रत्यक्ष भेटेर नै र जनताहरूलाई समय दिएर नै यो 32 वडाको विकास गराउन हुन म नि अनुरोध गर्दछु।
यतैकै जनताले चाहिँ साथ दिएर मेयर हुनुभएको हो, अहिले उहाँलाई चाहिँ साथ कम भएको। अब
त्यो त 100% यस्तै काम गरिसकेपछि त उहाँको मिसन 84 पनि गाह्रो हुन्छ। उहाँलाई एउटा कुरा सानो सन्दर्भ भनौँ, आन्दोलनको सुरुको दिनमा मैले अलिकति हाम्रो जस्तै पत्रकार भाइहरूसँग मैले कुरा गरेको थिएँ। अनि त्यो टिममा फेसबुकमा आयो, अनि मैले अब म त अब यस्तो उस क्यामेरामा नजाने भएको हुनाले यसो हेरेँ, मलाई 138वटा गाली थियो। अनि 138वटा गालीमा मैले सबैको चाहिँ नि प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% चाहिँ तपाईँलाई चाहिँ लक प्रोफाइल भन्ने रहेछ। अनि 25%ले गाली गरेको कमेन्ट चाहिँ नि तपाईँलाई काठमाडौँभन्दा बाहिरकोलाई जसलाई सरोकारै छैन त्यसको रहेछ। 15% जति चाहिँ नि तपाईँलाई चाहिँ नि यहीँको स्थानीय छ, तर त्यसमा चाहिँ नि मिश्रित आएको छ भनिसकेपछि मैले देखेँ अनुसार त काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ नि यस्तो साइबर चाहिँ नि सेना तयार पारेको छ, आइसकेपछि चाहिँ नि सब गाली गरे केटाहरू भनेर बनाएको जस्तो पनि कता कता लाग्छ के। अनि अर्को कुरा, अनि मैले त्यो सबैको प्रोफाइल चेक गरेर अनि बालेनले राम्रो काम गरेको ठाउँमा पनि यसो हेरेँ, त्यो नामसाम टिपेर, अनि त्यहाँ चाहिँ नि वाह बालेन वाह बालेन भन्ने त्यही आइडी छ के। अनि यसलाई म दङ्ग परेँ, यस्तो पनि हुँदो रहेछ भनेर। अनि आज चाहिँ फेरि बोल्छु कति गाली खानुपर्छ, राम्रो काममा गाली खान पनि तयार। यदि केही गरेर तपाईँहरूलाई चाहिँ नि यो कुरामा गाली नै गर्नु छ भने सबभन्दा पुरा भिडियो हेर्नुहोस् र ऐन कानुन नियम स्थानीयको विचार स्थानीय प्रतिनिधिको विचारमा बोलेको छ यो मान्छेले भनेर सहीलाई सही गलतलाई गलत छुट्याउन सक्ने चाहिँ सम्पूर्ण भ्युवरहरूलाई पनि म यही च्यानलबाट हार्दिक अनुरोध गर्दछु। र म बालेनलाई के पनि भन्न चाहन्छु भने हाम्रो मेयरज्यूलाई सही काम गर्नुहोस्, हामी जे बालेन भन्छौँ। गलत काम गरिसकेपछि त त्यो मुख अगाडि राखेर मुर्दाबाद बालेन पनि भन्नुपर्ने अवस्था आउँछ। त्यही कारण सही काम गर्नुहोस्, हामीलाई तपाईँलाई सधैँ साथ दिन्छौँ। गलत काम गर्नुभयो र कानुनलाई मिचेर काम गर्ने र स्थानीय जनतालाई र सेवाग्राहीहरूलाई दुःख पाउने काम गर्नुभयो भने हामी त्यसको विरोध अहिले पनि गर्छौँ, पछि पनि गर्छौँ, गरि नै रहन्छौँ।
स्थानीय र सडक विभाग भएर अहिले सडक पुरिसकेको छ, अब तपाईँले चाहिँ त्यसको प्रतिक्रिया स्वरूप चाहिँ के भन्नुहुन्छ? अब
होइन, स्थानीय भन्दा पनि सङ्घीय सरकारको कानुन मिचेर बनाएको हुनाले स्थानीयले त खालि साथ मात्र दिएको हो, यो कार्य त सडक विभागले गरेको। किन सडक विभागको सडक ऐन 2031 को 19मा स्पष्ट लेखेको छ, कुनै पनि कार्य गर्नको लागि हामीसँग समन्वयन गरेर मात्र गर्नुहोला, यदि त्यो गरेन भने चाहिँ नि हामी कानुन बमोजिम कारवाही पनि गर्छौँ र उक्त सडक यथावत पनि गराउँछौँ भनेर स्पष्ट छ। यो हामीलाई अप्ठ्यारो पर्छ र हामीलाई गाह्रो पर्ने भयो र अब दमकल निस्किन पर्छ, 7 मिटरको बाटोमा कसरी निस्किने, एम्बुलेन्स निस्किन पर्छ, वीर हस्पिटल त्योभन्दा भारी छ कसरी निस्किने। त्यसमा अहिले 11 फिट हुँदा त तपाईँलाई दमकल र ऊ जाने बेलामा एउटा सानो घटना म तपाईँलाई यही कुरामा भनिदिन्छु। आजभन्दा 4-5 वर्ष अगाडि मखनको यो 24 नम्बर वडाको जुन महादेवको पछाडि एउटा घरमा आगो लागिरहेको थियो, त्यो आगो लागि निभाउनको लागि दमकल त्यहाँ पुग्ने जेलसम्म त्यो घर ध्वस्त भइसकेको थियो। भनेपछि ठुलै बाटो हुने बेलामा त यो स्थिति थियो भने सानो भइसकेपछि त कतिको घर नजलोस् त्यस्तो। तर जलिसकेपछि कुनै पनि बिरामी तपाईँलाई 24मा अथवा 23मा बिरामीलाई अप्पर झट हस्पिटल लैजाने भने कहाँ भनेपछि सबभन्दा पुरानो हस्पिटल वीर हस्पिटल, त्यो वीर हस्पिटल लैजाने बाटो त्यही हो, अरू बाटोबाट कहीँ पनि सक्दैन। 24ले लैजाएर असनबाट सक्दैन, तपाईँलाई भेडासिङबाट सक्दैन, ओटुबाट सक्दैन, लैजाने बाटो त्यही हो। 23बाट कहाँ हो, पुरानो नगरपालिका निस्केर त्यहीँबाट ल्याउने, टेकुबाट लैजान सक्दैन, किन वीर हस्पिटल लैजानु पर्ने हुन्छ, किन आर्थिक स्थिति चाहिँ कुनै प्राइभेट लैजाने त धेरै कम हुन्छ। अब वीर हस्पिटल लैजानलाई त्यो बाटो सानो गरिदिएको छ। जुन हाम्रो कोर सिटी मल्लकालीनले नै बनाएको सिटीको लाई व्यवस्था गर्नको लागि त्यो सडक बनाएको र त्यो सडकको चाहिँ नि सम्पूर्ण क्षेत्र अधिकार चाहिँ नि सडक विभागमा भएको हुनाले र सडक विभागमा भएको हुनाले, स्थानीयमा नभएको हुनाले, स्थानीयमा कानुन मिचेर स्थानीयले त्यसलाई पेलेको हुनाले, त्यसलाई चाहिँ नि जबरजस्ती गर्न खोजेको हुनाले सडक विभागले आएर त्यो गरेको र सडक विभागमा हामी स्थानीय, यसमा तपाईँलाई 24 र 22 भन्ने छैन, सम्पूर्ण स्थानीय जनताहरूको साथ छ। र यसमा 24ले पनि बुझ्नेहरूले चाहिँ नि हामीलाई साथै दिनुभयो, त्यसको लागि 24लाई पनि र 24का स्थानीय, 22का स्थानीय, 23का स्थानीय, 21का स्थानीय जति पनि त्यहाँ चाहिँ नि त्यो कोर एरियाका चाहिँ नि वडाबाट आउनुभएको सम्पूर्ण जनता र स्थानीयलाई पनि यसै च्यानल मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। गलतको विरोध गरौँ, सहीको समर्थन गरौँ। म काठमाडौँको स्थानीय बासिन्दा र मेरो घर नेवारहरू बस्तीमा भएको हुनाले जि चाहिँ नि छम्ह खेयु मचा जूसां नं जि नेवाः खँ बांलाक खँ थु। बालेन मेयरं चाहिँ जिमिगु न्यू रोडयात नो भेकल जोन यानाः अनया व्यापार दक्व चाहिँ नि स्यंकेगु नं ज्या कुतः याःगु कि धकाः चाहिँ जिमि चाहिँ शंका जुयाच्वंगु दु। अय्‌जुया जि खँय् मचा है, हानं नेवाः खँ ल्हानाच्वंगु दु। क्या व चाहिँ संस्कृति बुझ्या जुइ, संस्कृति छु धकाः चाहिँ नि बुझ्या जि थें बालेन मेयर नं दक्वसिया दक्वथाय् वना थ्व खँ ल्हानाः चाहिँ दक्वसिया मन जिते याःगु चाहिँ नि नुगलय् चाहिँ नि छितः भिन्तुना नं यानाच्वनागु दु।
मेयर बालेन शाहले काठमाडौँ र काठमाडौँवासीको पीर मर्का नबुझेको हो त्यसको?
त्यो त नबुझेकै भन्नु भएन, किन उहाँ पढ्नुभयो, पढ्नु भइसकेपछि एउटा स्कुलबाट पढ्नुभयो, +2 सिद्धाउनु भइसकेपछि उहाँ इन्जिनियरिङ गर्नको लागि बाहिर जानुभयो। त्यसपछि उहाँले किताबी मात्र हेर्नु भएको छ, यथार्थ हेर्नु भएको छैन। उहाँले कसैले सुनेको भरमा काठमाडौँ यो, काठमाडौँ त्यो, जस्तै उहाँले चुनावमा गर्नुभयो भने मुसलमानको घरमा पनि खाना खान जानुभयो, नेवारको घरमा पनि खाना खान जानुभयो, नेवारको कुरा पनि जि थुं, टुँडिखेललाई टिङ्ख भनेर, होइन? त्यो भनेर उहाँले चाहिँ जुन चुनावको एउटा हपगन्डा लगाएर चाहिँ नि उहाँ चाहिँ नि कस्तो भने काठमाडौँको संस्कृति र काठमाडौँको मूल मर्म बुझ्ने उहाँले किताब मात्र पढ्नु भएको छ। यथार्थ त्यो तपाईँलाई स्थानमै गएर चाहिँ नि काठमाडौँको मर्म चाहिँ नि उहाँले बुझ्नु भएको छैन। अब सायद 2 वर्ष मात्र भएको छ, अझ 3 वर्षमा बुझ्नु हुनुहुन्छ, पछिको लागि उहाँलाई काम लाग्छ। यदि तपाईँलाई मेयर बालेनलाई म के अनुरोध गर्छु भने, यदि काठमाडौँको जनताको मर्म बुझ्ने हो भने चुनावमा जसरी आएको छ तपाईँ, चुनावमा जसरी तपाईँ घर घरमा जानुभएको छ, त्यसरी नै त्यो मर्म बुझ्नको लागि एउटा ठुलो सार्वजनिक सुनवाई कार्यक्रम एकचोटि गरी हेर्नुहोस् न। त्यसपछि तपाईँको गलत र तपाईँको सही त्यहीँबाट छुट्टिन्छ। जस्तै ललितपुर महानगरमा पनि यही आवाज उठिसकेपछि चिरबाबुले त्यो गर्नुभयो, एकचोटि गर्नुहोस् बालेन, मेयर सर, मेयर दाइ, मेयर भाइ अथवा मेयर साहब, एकचोटि प्लिज सार्वजनिक सुनवाई गर्नुहोस्, 32 वडा राखेर। र तपाईँको सही कामलाई म सधैँ समर्थन गर्छु र गलत कामलाई सधैँ विरोध गर्छु भन्दै धन्यवाद ज्ञापन गर्दछु।